राजधानीभित्रै 8 वर्षदेखि किर्ते धन्दा चलाएको गिरोहलाई 8 वर्षपछि बल्ल नेपाल सरकारले अनुसन्धानको दायरामा ल्याउन सफल भएको छ। यो गिरोहले हरेक कागजपत्रहरू, विवाह दर्ता, जन्म दर्ता, नागरिकता, सवारी चालक अनुमति पत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्टेटमेन्ट लगायत सम्पूर्ण कुराहरू किर्ते कागजहरू बनाएर दिने खुलासा भएको छ। यति मात्र होइन, यो किर्ते धन्दा चलाइरहेका व्यक्तिहरूले जग्गा धनी लाल पूर्जा समेत किर्ते बनाएर दिने गरेको खुलासा भएको छ। उनीहरूसँग सबै राजनीतिक दलको छाप र झन्डै 300 भन्दा बढी सरकारी वा गैर सरकारी सङ्घ संस्थाहरूको छाप त्यति बेला भेटिएको थियो। यी निकायहरूले शैक्षिक प्रमाणपत्रका कागजहरू पनि नक्कली बनाएर दिने, विदेशमा काम गर्न जाने वा विदेशमा अध्ययन प्रयोजनको लागि जाने व्यक्तिहरूको लागि आवश्यक सबै किसिमका डकुमेन्टहरू बनाइदिने तथ्यले देखाएको छ।